Everyone, good morning, जोरले नमस्ते, welcome back to my channel. New day new vlog को साथमा फेरि पनि उपस्थित भएकी छु। म चाहिँ शान्ति रोका मगर फ्रम प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आजको मौसम चाहिँ एकदम बबाल गरिरहेको, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरले। यहाँ पछाडि यस्तो कुहिरो लागेर डाँडामा कस्तो राम्रो भइरहेको। हिजो साँझ चाहिँ पानी परेको थियो यहाँ चाहिँ, अनि त्यही भएर त्यस्तो राम्रो गरिरहेको मौसम चाहिँ शीतल आनन्द गरिरहेको छ। म चाहिँ हजुरलाई यो मतलब आजको भ्यू चाहिँ देखाउँछु हजुरलाई। आजको मौसम आजको के कस्तो छ यहाँ चाहिँ, कस्तो राम्रो देखिरहेको छ कुहिरोहरू। यति बेला घुम्न जाँदा त यति मजा आउँछ, के गर्ने अब त्यस्तै छ साथीहरू। अब म चाहिँ आजको दिन पनि के कस्तो हुन्छ हजुर देखाउने छु। हिजोको भ्लग हेर्नुभयो कि भएन, प्लिज हेर्नुभएको छ भने चाहिँ कमेन्टमा भनिदिनु, हेरिरहेको छु हजुरको भ्लग भनेर। त्यो दिन के कस्तो हुन्छ हजुर देखाउने छु। Let's see. यहाँ चाहिँ स्वर्गद्वारी, यो चाहिँ कस्तो दामी स्वर्गद्वारीमा चाहिँ त्यो कुहिरोले केही पनि देखाइन यो पहाड चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ आजको मौसम चाहिँ। हिजोको पानी परेको थियो नि त, अनि त्यही भएर चाहिँ शीतल आनन्द गरिरहेको छ आजको मौसम चाहिँ। यहाँ चाहिँ रक्सी डोस्नु भएको छ मम्मीले, अनि रक्सी चाहिँ मैले पानी फेरेछ भनेर जानुभएको थियो, म चाहिँ फेर्दैछु पानी। अहिलेको मौसम चाहिँ, आजको मौसम चाहिँ हिजो पानी परेको थियो नि त रातभरि, अनि यस्तो फ्रेस छ आजको मौसम चाहिँ। सो गाइस, म चाहिँ अहिले भाँडा माझ्दैछु पानी परेर। पानी चाहिँ के गर्छ, यहाँ चाहिँ आउँदा पनि आउँदैन, झ्याउ मात्र लाग्छ। पानी पऱ्यो सब पानी भरि, के अरे ऊभरि पानी। कुर्दा कुर्दै आइदिएछ, कुर्दा कुर्दै भयो सबै अझै पनि। आजको मौसम एकदम शीतल गरेर आनन्द नत्र यतिखेर कस्तो गर्मी हुन्थ्यो होला यहाँ। ए भाँडा माझेर देखाइदिन हात पोल्छ फेरि। म चाहिँ छिटो छिटो भाँडा माझ्छु ल, यस्तो भएर म चाहिँ छिटो फास्ट काम गर्छु अब हेर्नुहोस्। हेलो गर हुन्छ, कुकुर यता पठाइदिए। अनि निमको बुट्टा हो, अनि यो फुल चाहिँ यस्तो भए नि, यस्तो कस्तो भएको भए कस्तो राम्रो देखिन्थ्यो, तर केही छैन। अर्कोचोटि चाहिँ म यसलाई यस्तै यस्तो के अरे छम्काइदिन्छु, कटिङ गरिदिन्छु, बल्ल राम्रो छ। नत्र नि त यो उहिलेदेखि यो खसेदेखि मेरो मन चसक्क भए, कस्तो राम्रो फुल्यो, तर यो लत्रेर यहाँ तल खस्छ। भाँडा माझिसकेँ, यस्तो छ बादल चाहिँ। गाइज हामी चाहिँ अब घाँस काट्नलाई जाँदैछौँ ल बारीको बिलमा। गाई म त घाँस लिन जाने हो, बहिनीले चाहिँ घाँस खसालिदियो भने चाहिँ यो जेमठ यो घाँस चाहिँ खसालिदिनुको लागि चाहिँ जाँदैछु। उसले चाहिँ घाँस खसाल्छ, म चाहिँ घाँस चाहिँ मैले ल्याउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ यहाँ मकैहरू कति चाँडै बढ्छ क्या होइन, पानी आइरह्यो भने कस्तो धेरै चाँडै बढिहाल्छ। हिजो साह्रो नै पानी परेको थियो, अघि बिहानको मौसम देखाएको थियो नि हजुर, कस्तो राम्रो गएको थियो। अनि दिनभरि चाहिँ घाम लागेको थियो, अहिले चाहिँ हल्का त्यो के अरे उता बादल जस्तो भएर चाहिँ हल्का मधुरो मधुरो लागिरहेछ। अनि बहिनी चाहिँ राम्रोसँग चढेछ है रुख, म चाहिँ रुख चढ्न सक्दैन, अनि त्यही भएर बहिनी चाहिँ खसालिदिँदैछु। म चाहिँ बस्छु।
2800। मेरो देश कसले हालिदिनु भएको त? 100 रुपियाँको भला किन 100 रुपियाँले भला किन त्यो थोरै हालिदिनु भएको
त्यो त्यति धेरै हालिदिनु भयो भने त को हेर्ने मिछ्यार मानिहाल्छ अलिअलि पो हो त।
बढी हाँसो लाग्ने गरिरहेको छ।
बहिनी चाहिँ घाँस खान्छ राम्रोसँग चालेछ है। मैले चाहिँ भर्खरै सिजलिङ रोहिणीको भ्लग हेर्दै थिएँ, अनि यस्तो त्यहाँ हस्पिटल गएको देखेर कस्तो हेरिरहेको त आँखाबाट आँसु जस्तो भइसक्यो। म घाँस बोकेर जान्छु,
लामो लामो ल्याएको हुन्छ।
थोरै हुन्छ होला भनेर, अलिकति थोरै हुन्छ होला नि त्यो ऊ त्यो वाला चाहिँ कस्तो छुट्टी लास्ट जस्तो थियो क्या त्यो। म चाहिँ घाँस बोक्दैछु ट्याक्क लगाएर ट्याटु देखेर
म चाहिँ भला बनाउँदैछु, शान्ति दिदीले चाहिँ घाँस चाहिँ मल्दै हुनुहुन्छ।
भ्लग बनाउँदैछु भन्छ, मैले भिडियो बनाउँदैछु भन्ने हो, भ्लग बनाउँदैछु भन्छ।
मैले त्यो भन्नै सरे जाने छैन अझ। अस्ति उहाँ मैले त्यहाँ गाह्रो हामी बेलपुलमा बनाएको थियौँ नि, उहाँ मान्छेले कति खिचाइरहन्छन् कक्षामा मलाई।
हेर्छन् रे
अँ यो भलाकार दिदी आउनुभयो भन्छन् अझ त्यो साना केटाले झन्।
सानो केटाकेटीले,
ऊ त्यो स्कुलका पढ्ने केटाले भलाकार दिदी भन्छ अझ।
पातला केटाकेटी, सानो केटाकेटीले हेर्दैछ मेरो भ्लग।
अँ साना केटाकेटी छ नि तिनीहरू अझ माथि करुणा रे अझ तिनीहरू अझ चरा उड्या त्यस्तो त्यस्तो भन्ने अझ हेर त भन्दा अझ कति राम्रो अनुहार हुन् भन्छन् अझ भन्ने अनुहार।
राम्रा त छन् त मेरा अनुहार भने
राम्रो छ र तिमीको राम्रो छ र भनिदिन्छु सबैले।
कुन कुरा त छन् आज भ्वाङ्गिका बाख्रा दुई चार मन लगाएको हालिदिन्छु भने आज हालिदिन्छु ल लौ र भैया त
सुई लगाइदिएँ मैले त,
साँच्चै अन्त हजुरको बाख्राहरू कस्तो हान्छ पो नि।
हाने होइन यति घुम्थ्यो
अस्ति न खुरेर भन्छु कानबाट रगत निकाल्दै थियो हानेर। मलाई पेट पो लाग्थ्यो कस्तो फेरि। हजुर
हुने थियो मेरो मन।
आज आकाश कति राम्रो देखाएको छ नि। माथि रेशमाले के भन्थे, मलाई शान्ति दिदी कति राम्रो लाग्छ पनि भन्थ्यो आज। कति राम्रो हुनुहुन्छ त्यहाँ भन्थ्यो। र सुस्मिता दिदीले भन्दा रहेछ भन्थ्यो, सुस्मिता दिदी राम्री हुनुहुन्छ तर त्यहाँ अलि छुच्ची हुनुहुन्छ भन्थे।
म त चुप छैन रे।
अँ त्यही भन्थे। थमाल फेरि के भन्छ आज, मलाई शान्ति दिदीले कति राम्रो मान्नुहुन्छ पनि भन्छ आज। त्यही भन्छ।
थमालेर धेरै हेर्छु नि भ्लग, तारिफ गरे मेरो, आहा धेरै तारिफ गरेपछि मेरो मान्छेहरू खिच्छ
अँ अन्त मलाई खिचुछन् अझ, यता गर्छन् उता गर्छन्, फेरि के भन्ला भने फेरि मलाई भन्छ।
के भन्छ। हेलो गर ल, केही भन्न चाहन्छस् मेरो भ्लगमा?
म के
लाइक सेयर सब्सक्राइब गरिदिनु दिदीको च्यानलमा, केही भनिदिनुहोस् ल, भन्न अनि।
भन्छु, दिदीको भिडियोमा लाइक गरिदिनु ला सबैजनाले।
डब्बा बोकेर गएको।
नमस्ते सबैजनालाई, मेरो दिदीको भ्लगमा स्वागत। के मेरो दिदीको भ्लग हेरिदिनु होला,
सबैजनालाई नमस्ते। मेरो दिदीको भ्लगमा
like comment share subscribe गरिदिनु होला भन्।
like comment share गरिदिनुला, सब्सक्राइब गरिदिनुला।
यिनीहरूको पेट नि पेटै हुन्छ। मैले एकचोटि राखिदिएँ यति धेरै घाँस, फेरि अर्कोचोटि राख्दाखेरि नि अझै सकाइहालेछ क्या मैले अर्कोचोटि लिँदाखेरि चाहिँ। ए मच्छर लागेर कस्तो हुन्छ बेहोरा फेरि यस्तो छ नि यस्तो छ भनेपछि कि। यस्तो साथीहरू मेरो हाम्रो चाहिँ यहाँ केराको मम्मी यतिसम्म हाल्छ कि के हो रे यसले, योभन्दा बढी हाल्दैन यसको घाँस। 1 2 3 4 5 6 7 7 8 जुत्ती हाले के भन्छ अरे। अनि हाम्रो चाहिँ 7 हो कि 8 हात हाले।
7 8
अनि यहाँ चाहिँ हाम्रो चाहिँ सानो मिनी मेवा सानो छ, यस्तो फले यति सानो बुटा तर फले, यति सानो छ तर फले। यति धेरै फुल्छ हाम्रो चाहिँ।
ल तपाईँको नामले बेसी
गाइज मम्मी चाहिँ माथि बिरुवाहरू सारिँदै हुनुहुन्छ। म खाली भएको ठाउँमा चाहिँ यहाँ के अरे बिचबिचमा चाहिँ खाली खाली छ क्या, अनि त्यही भएर चाहिँ सार्दै हुन्छ बिरुवा। अनि मैले चाहिँ यहाँ सार्दैछु। त्यो साइड छ कि, अनि यहाँ यस्तो खाली छ नि त, अनि त्यहीमा सार्नु पर्ने हुन्छ। म यतातिर सार्छु ल। मैले चाहिँ यहाँ लगाइसकेँ, अनि मैले लगाएको भिडियो पनि गराएको थिएँ, तर भिडियो चाहिँ भएन छ। अनि त अब यहाँ अलिक तल खैँतिर छ खाली, अनि त्यहाँ पनि लगाउँछु म। अनि तलतिर पनि खाली छ ल, कस्तो राम्रो देखिरह साँझ पखाएको, कस्तो गर्मी भयो। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त? अनि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अहिले बाई, भोलिको भ्लगमा भेट्ने नै छौँ।